हेलो सेवा, नमस्कार। म सन्ध्या मगारुङ राईको तर्फबाट र होल मगारुङ फ्यामिलीको तर्फबाट I hope हजुर आराम कुशली हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशली छौँ। आज चाहिँ रहेको छ टिकाको सेकेन्ड दिन र आज चाहिँ आउनुभएको छ हाम्रो घरमा काकाजी अनि काकी, भाइ, दाजु आउनुभएको छ। घरको मान्छे हाम्रो उहाँहरू चाहिँ आज हाम्रो फर्स्ट पाहुना भन्नुभन्दा पनि हाम्रो घरको मान्छे जस टिका लाउन आउनुभएको छ। र मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि माया पनि गरिदिनु होला। के कस्तो रहनेछ कमेन्ट पनि गरिदिनु होला।
हाम्रो पो कसले बारेको भन्दै थियो, कस्तो उनीहरूले चाहिँ पो मानेछ।
हामी चाहिँ अब लगाइदिने चाहिँ आफै अब उसले मनले अब त्यही हामीले चाहिँ नलगाएको।
तिम्रो कपाल यस्तो पनि गर काट्ने
हो त।
यो महावीरकै ऊ भइसक्यो त यसपालि।
यो होइन महावीर
त्यही त रियल त यसो कुप्री कुप्री पनि गर्छ। यो धेरै
कुप्री त यसो नि मोबाइलहरू यसै गरेर छ हिँड्दा त त्यहीबाट कहिले हुन्छ तिम्रो?
हिँड्दा पनि यस्तो पार
टोपी लगाउनु पर्छ
यसलाई ठाउँ सार्नु यहाँ दुई चार दिन छोडेर जानु।
हो। मैले पनि त्यही
मलाई कति आऊ भन्छ आउँदैन
बस्नु है यहीँ
छुट्टीमा।
बस यहाँ त बस्ने
भयो छुट्टीमा यहीँ बस्ने,
अहिले चाहिँ अब कान्छा काका र काकीलाई ठिक, काकी चाहिँ टिका लाउनु हुँदैन, बार्नु भएको छ काकीको दिदीको।
घर बुढा मात्रै हुनुलाई
अनि काकाजी र
अलिक लगाइदिनु ए
सानोहरू ठिक छ। मैले पनि यसपालि उ गर्दैन नि, के अरे सदा जस्तो श्लोक भन्दिनँ नि म। मेरो पनि त्यो मौन ऊ छ क्या, के भन्छ यो जेनजीको समर्थनमा
मौन जेन्जीको
हैरान भइगयो नि तेरो कपाल समातेर त तेरो फोटै नआउने भयो नि।
जेन्जीको समर्थनमा यसपालि लाउन यो चेपिदिनु,
टोपी त त्यो संसारमा सबैभन्दा धेरै शहीद हुने राज्य चाहिँ हाम्रो नेपाल पर्छ होला है।
होइन होला हौ,
अनि के त यसपालि पनि 72 74 76 थपिसक्यो।
कानमा चेपिदिनु। खै त म तपाईँले फेरि राख्नु
तिमीले आएको नि जमर्सम्म म हाल्थेँ।
अरूतिर त झन् डङ्की ड्याङ चाहिँ फसाएर मारे मारे छ के
अनि उता ऊ शहीद भन्दैन नि उहाँ त, भन्छ
एकछिन एकछिन एकछिन
भन्छ र भन्दैन। खोइ त त्यो गाजामा यत्रो लडाइँ भयो यसपालि उत्रो दिए
होइन भन्नु आफ्नो परिभाषामा होला नि।
भन्दैन होला।
रुबललाई बोलाउँ न, रुबल मामा भान्जाको ऊ केस चाहिँ तस्बिरमै राख्ने खालको अलिक
ए खोइ हाम्रो ऊ पाहुना चाहिँ उठेन त, कता उठेन त्यो होइन।
मम्मीले बिहान औषधि दिनुभएको छ अलिकति, अनि खाएर सुतिरहेछ।
कसलाई
कसलाई
यो चाहिँ लिन्न त।
पर्दैन है दिदी हामीलाई त।
पर्छ पर्छ,
फुको त छिन
त पर्छ नि, सादा फुल भन्छ, यस्तो त पर्छ नि।
जमरा पनि दिन्न, सादा फुल बल्ल बल्ल भएको।
जमरा पनि दिने होइन त। ओके धन्यवाद कान्छा, लो ज्ञानी दामी
लिनु दिनु त्यो त
लिनु न, लिनु न, केही पनि होइन त।
त्यो त लिने नै हो नि, त्यो त लिने नै हो नि।
फुल पो त यो त गोजीमा लगाइदिनु नि।
फुल गोजीमा
चाहिँ
यो त हाम्रो जहीँ पनि यो चल्छ। यो त जेठा पल्लोपट्टि लैजा बाबु। यो
सकियो आजको टिका।
अब यहाँ खानेकुराहरू रेडी गर न। अब यहाँ
हो उनीलाई सम्म मैले भनेको छु, अहिलेको सुधर ग्याङले त सुधर्लासम्म मैले त्यतिखेर रूपले लागेको छ। माओवादी धेरै हो भने 10 वर्ष धान्दैन
लगाइदिनु,
रुसल पनि खाँदैछ तालमा ताल मिलाएर।
तर त्यो आयो नि त के चाहिँ भिडियोमा हेरेर
गेस्टहरू
रुसल पनि गेस्ट हो आजको।
चाहिँ हाम्रो सरकारको रेकर्ड छ भनेर भोट माग्यो,
यहाँ चाहिँ अहिले राज्यको बारेमा पुरा कुरा छलफल भइरहेछ।
भनेर भोट माग्यो। हिजो जस्तो ब्यानर तत्त्व देखाएर भोट मागेको हो भने चाहिँ 20 वर्ष जान्छ माओवादी, त्यति डेन्जर हुन्छ।
बाबाजी, काकाजी अनि दाजुको चाहिँ
जनता डराएर दिएको हो भने 20 वर्ष माओवादीले।
कति काइदा कुरा के त होइन र। ए तिमीलाई धेरै बोल्छु, तिमी नबोल, यसो के यसो भन्नु भयो नि त होइन। तिमीलाई अलि बाटो भनेको होला होइन, झन् आक्रोशित हुन्छ बोल्ने मान्छे उहाँ त आफै भरे आज बाँधे हौ।
आमामा तिमीहरूको यो चाहिँ मैले यो चाहिँ सबैले बनाएर खाऊ त कस्तो हुँदो रहेछ यो, जहाँसम्म मिठो हुन्छ।
के के
बस्नु
बोसो
कसको फोन आएको थियो?
कसको आएको
प्रिन्सिपल हो कि कसको?
उठाउनुहुन्छ।
हाम्रो नेक्स्ट पाहुनाहरू चाहिँ उहाँ हुनुहुन्छ कविता छोरी अनि
अब भिज्यौ त्यहाँसम्म।
फेरि उनी भएन त, के अर्डर गाडी अर्डर गर्ने पो अर्डर गर्दै आएको छ।
कविता छोरीको छोरी नातिनी। हेलो गर, हेलो।
अघि यहाँ चाहिँ गरिदिन्थ्यो नि। रुसल के गर्दैछ?
के हो तिम्रो नाम?
समृद्धिलाई।
बाबु अब फेरि झिका यो टिकाको सार्दा।
आमै कसले मेकअप गरिदिनु भएको हौ? खै हेरौँ त, अलिक यसो उठेर देखाऊ त बोजूलाई मेकअप, तिम्रो मेकअप।
कसले मेकअप गरिदिनु भएको कान्छा?
मम्मी।
आफै गरे हो, तिमीले मम्मीले भन्छ आफै दालदुल परिरहेको हो किन? उसले नै आफै दालदुल। मैले पुछेको नि त साइड साइडको गाँजा लागेको छ यति यति।
ठिक छ त।
ठिक छ, राम्रो देखेको छ।
ठिक छ, राम्रो छ नि सानो त।
अनि मैले
खै यो उचाला त यो अलिक उता
मैले यसमै राख्ने होला भनेर गरिदिएको त।
होइन, यो त यहीँ राख्ने, यो यतैपट्टि राख्ने।
ल हाम्रो नेक्स्ट
आज ठुलो पानी आउँछ हो नि त, नआयो
आजको
टिकी ट्यास ट्यास नानुलाई
ठ्यास पारिसक्यो अब नानीलाई।
त्यो त्यही बाटो लेफ्ट साइडको भनेको है।
ट्यास
ल किप क्वाइट गाइस, म यहाँ एकदम भिडियो बनाइरहेको छु, don't disturb me. इन्द्रो नसुते श्री पञ्च दशरथे गदे चतुरसे धने। हिजो त दिँदै थिइस् त दिएन आज पनि।
हिजो अलिअलि दिने भएको थियो जस्तो लाग्यो।
गफ नगर्नु खाएको चाहिँ थिइनँ।
यसपालि कोपा
कम हान्दै थिएँ त हिजो।
अनि अहिले नै हान्छु नि, तर किन स्थगित राखेको?
गएको
हिजो त दिनै पछि हान्ने होइन नि त नि, हान्ने नि कुनै बेला हान्ने त दिने।
त मजाले आशिष दिनुहुन्थ्यो, यसपालि अलिक मौन आशिषहरू जेनजीहरूको उको लागि
जेनजीको सही उसको लागि त्यो सानो मान्छेसँग तिमीले डिस्टर्ब
धेरै धेरै
त्यसो ए लगाइदिँदै गर्नु न सानो मान्छेलाई।
गर्न मैले यस्तो गर्छु भने यस्तो गर्छु अनि यस्तो गर्छु होइन, अनि पो लगाइदिन्छु त।
एकैचोटि दिन्न आमा छोरीले
ज्ञानी हुनु, धेरै पढ्नु, अनि हो यसरी अघि ढोके जस्तै
बेलालाई
जहिले होइन।
ढोक्नु, ल मान्ने गुन्ने हुनु, पछि प्लेन चढाउने हुनु,
उसले भने जस्तो
प्लेन चलाउने ड्राइभर हुनु पर्यो।
ड्राइभर हुनु, डेक्ची ड्राइभर चाहिँ नहुनु,
प्लेन चलाउने ड्राइभर हुनु, गर्दै गर्नु।
डेक्ची ड्राइभर नहुनु, प्लेन चढाउने ड्राइभर हुनु,
त्यसले होइन, धेरै ज्ञानी पढ्नु, अरूभन्दा पनि धेरै पढ्नु, आमा बाबालाई माया गर्नु, बस यतिमा
नमस्ते नमस्ते।
भाग्यमानी हुनु।
अनि खै त नानीले जिवा गरेको
भयो त। अब लु अब खाऊ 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 खानेकुरा।
अघि गरेको नि, अघि गरेको
त
त अगाडिकै खाउनै बानाको निकालेर आमा छोरी
के निकालेर अरे? के निकालेर?
अगाडिकै उ त ऊ के पो
कता फेरि हिँडेको
बानाना।
बानाना र त्यो स्याउ निकालेर खाऊ न, एप्पल एक एकवटा दुई दुईवटा नि जाऊ। म पपितै बोल्छु है बाजे, म आज के भयो जस्तो
देख्यौ? अनि अस्ति त नि मलाई चन्द्र ठुलो मम्मीसँग कति भेट्नु मन परेको छ, चन्द्र ठुलो मम्मीको अनुहार कस्तो छ भन्दै थियौ त अस्ति नै तिमी फर्किहाल्यौ नि, बसेनौ नि हो त्यति बेला।
हो। अब त पानी भइसक्यो नि, ठुलो मामी त बाउलाई पो छ त, बाउलाई।
मलाई चन्द्र ठुलो मम्मीले
उस्तै नानीहरू त साँच्चै म बोलेको र गरेको देखेर त आत्तिएर हिँड्छ पो।
अब खाना खाऊ है एकैचोटि, अर्को खाँदा त के फेरि खाँदैन होला।
कितै ऊहरू खाएर जान्छौ त फर्किन्छौ त अगाडि हो। आऊ त।
त्यो तैँले पनि टिका लगाइदिन्छस् होला नि त अनि।
खाएको छुइनँ त अनि तिमी अब हामी खाउँ न।
भोक लाग्यो खा त भन्छ नि, अनि खानु नि त।
भोक त किन लाग्दैन र, भोक त लागिहाल्छ नि।
आऊ सानो नि मोबाइल दिन्छु,
हामी यङछेङ भएको कस्तो छौँ त
मोबाइल दिन्छु भनेकोलाई बल्ल हाँसो है यहाँ छोरी त्यहाँ बसेर हेर। लु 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 नभए मोबाइल पाएन।
आफै टिका लगाउँदै ऊ दिनुपर्छ है त्यो।
सानो सानो के के दिने?
आशिक नि आफैलाई टिका लगाउँदैछु,
त चाहिँ बहिनीहरूलाई टिका नलाइदिने, बहिनी र छोरीलाई
बहिनीलाई टिका लगाइदिनु। म त मैले सुतक परेको
कसको
ऊ हो लिम्बुनीको उसको आमा गइसकेको छ खानु।
अरे? उसलाई चाहिँ रेड बुल अरे।
नानीलाई उता सानो यत्रो यत्रो गुलो पाउँछ नि, के हो त्यो, के जुस भन्छ ऊ टोकेर खाने?
नभने अहिले छैन खोर्सानी।
म
नबिचका ऊ अर्को जुस चाहिँ छ त्यहाँ।
खाँदैन होला उसको आमाले अघि नै चिसो के चिसो भनेको, तिमीले चिसो खान्छ होला कान्छी?
खाँदैन मैले अहिले, खाँदिनँ म पनि अहिले।
त पल्लो फेकिदेऊ है, त्यो धेरै त्यसको खुने आइसक्यो हड्डी हुडी गएर बलगम फेकेर बरु जुस खाऊ। के खाने? भरे खाने? भरे बिदा खाएको गाउँको जस्तो बिदा खाएको। अनि मुख सिद्धि त गरेनौ त, त्यो बलगमले नै गरेको। ए
यही दिने
त्यसको गिदी सिधी नै निस्क्यो होला त। बल हामी पहिले बलगममा गयो।
कति आजसम्म चाहिँ बिजी छु।
आऊ भन्नु न। ल माम खाँदैछ।
ल ल, यहाँ मेरो सकिएपछि फोन गरिहाल्छु।
मिल्यो सानो मिल्यो खाऊ मिल्यो घर है।
ल।
चन्द्रकला चाहिँ ढिलो खाएको आज खाना, किनभने कविताहरूसँगै खाने भनेर। हामीले चाहिँ अघि खाइसक्यौँ। सो गाइस, अब चाहिँ हामी चाहिँ ठुलो फुपूकोमा जानलाई म चाहिँ रेडी भइसकेँ। आजको मेरो आउटफिट चाहिँ पर्पल कलरको कुर्ता सुरुवाल छ, सन्चो छैन, त्यो पनि जानु परेको छन् दसैँमा टिकी टिकी लगाउन जाने हो। अनि डोल्ची पनि आउँदैछ, तर डोल्ची र मेरो चाहिँ भेट हुँदैन होला। अनि ठुलीहरू चाहिँ उताबाट गइसक्यो, आउँदैछ। अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ अकेले। अनि इनड्राइभ बोलाइरहेको छु, इनड्राइभ आउँदैछ अनि जाने। अनि कान्छीको भिडियो हेरेर माया लाग्यो एकदमै धेरै भन्नु लागेको थिएँ, रुँदा रुँदा हाँस्दै रुँदा गएको म कोठामा एक्लै। कान्छी एकदम धेरै मिस गरेकी छौँ, कान्छीलाई मात्र नभएर सबै विदेशमा रहनुहुने मेरो नाना बहिनी दुईजना जुहाइहरूमा एकदम धेरै मिस गरेका छौँ। केही छैन, नेक्स्ट टाइम सँगै सबैजना एकै ठाउँमा भेट भएर रमाइलो गर्नुपर्ने हुन्छ। हिजोको भिडियोमा मैले भनेको छु र आजको भिडियोमा म त्यही भन्छु। यस्तै यस्तो जिन्दगानी। अब गइन्छ ठुलो फुपूजीकोमा, अनि भोलि फेरि हामी कहाँ जान्छौँ हजुरलाई देखाउँछु। आजको भिडियो आज देखाउँछु, भोलिको भिडियो भोलि देखाउँछु। आजको चाहिँ मैले भिडियो स्टार्ट गर्नु पाएको थिइनँ, किनभने अब त्यस्तै त्यस्तै ढिलो भयो। तर मैले भिडियो लिएको छु, स्टार्ट नगरे पनि हेरिदिनु होला, माया गरिदिनु होला। मेरो काकाजी, काकी, भाइ, दाजु अनि छोरी नातिनी आएको थियो आज चाहिँ हाम्रो घरमा पाहुना भने उहाँहरू सबैजना गइसक्नु भएको छ। अब डोल्सी आउँछ अनि अब अरू पनि आउनुहुन्छ कि भन्ने आशा छ, तर अब हेरौँ के गर्नुहुन्छ। सो आउनुभयो भने देखाउने नै छु। भिडियो स्टार्ट नगरिकन स्टार्ट गरेको छुइनँ, त्यही पनि राख्छु, हेर्नु होला, अन्यर्थ नलिदिनु होला। जे जस्तो छ जस्तो आयो त्यस्तै राख्छु, जस्तो खिचेको छु त्यस्तै राख्छु, हेरेर साथ दिनु होला। अब चाहिँ चलौँ ठुलो फुपूजीको घरतर्फ, उतै गएर देखाउँछु है त। कस्तो अप्ठ्यारो भइरहेको। फाइनली हामी चाहिँ फुपूजीको घरमा म चाहिँ आइपुगेँ। रुसल रुबलहरू चाहिँ के गरेर आइपुगेँ, के गर्यो थाहा छैन, म चाहिँ आइपुगेँ। फुपूजीहरूको घर चाहिँ यता हो। सो आइपुग्यो, खोक्दै भए पनि ज्वरो आउँदै भए पनि के गर्नु होइन, आउनु पर्यो। फुलीको चाहिँ दसैँ, यसपालि दसैँको चप्पल नयाँ, कुर्ता, बेग पनि होइन हो यो नयाँ होइन। खै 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 गर्दैछ। फुपूको घरमा आएको टिका लाउनु गले छन् बाई, गले छन्। दाजुभाइ टिका लाउन आएको। ए अँ ढोका ढ्याङ गर, ढ्याङ ढ्याङ गर। रुबलेको पनि यो नयाँ हो लुगा, बिस्तारो
खोला न खुला।
ढङ्के ढङ्ग गर्छ हौ।
मैले यो जति पुरानो लगायो भने
दादाको मोजाको हालत हेर्नु अस्ति यस्तो मैले यस्तो लगाएको
थाहा छ हौ, थाहा छ। टिका लाउन
यहाँबाट नाम
किनिसक्यो मैले पैसा।
त्यो त सम्झिने हो पैसा पैसा
होइन।
रुपालीको कपाललाई चाहिँ रुसलले भाले देख्यो अरे, भाले भाले लगाइसक्यो अरे। नमस्ते आशीर्वाद। हेलो हाई, के छ?
ओ आएछ,
ह्यान्डसम।
निरोगी रहनु ल, भाग्यमानी हुनु।
हेलो हेलो सानो, हाई मिमी खै हाई गरेको हाई।
तपाईँ यत्रो कति ठुलो
तिहार मनाउँदै हुनुहुन्छ। ए दसैँ, सरी सरी।
टिका लगाएको हेर्न आएको हो।
पहिला होइन यो गरेर यस्तो पानी घुमाउनु भनेको।
ए खोइ यहाँ गर्नु थालिसके। लु कष्ट हरान होस्।
ज्वरो आइरहेछ होइन भाइलाई
सबै कुरा सबै हाना सारा
ज्वरो कति आएको छ?
ल निरोगी हुनु, कष्ट हरान गरिदिनु दुर्गा भवानीले ठुलो भदैनीलाई सबै राम्रो
लड्नुहुन्छ लड्नुहुन्छ हुन्छ।
हुनुपर्छ, राम्रो राम्रो हुनुपर्छ।
दबाई खानुपर्छ। ए नगर्नु, डिस्टर्ब नगर्नु बेबी।
नगर बत्ती नगर नपुग्नु है।
रोग कष्ट भनेको सबैलाई लाग्छ नि, तर सङ्घर्ष गर्नु पऱ्यो, सन्चो हुनु।
नगर है, बत्ती मार्नुहुन्न है दादा, भोकै नपुग्नु है।
नातिहरूको पौरा खानुपर्ने अनि के गर्ने, पाइन्छ, बल गर्नुपर्छ,
पाइन्छ
होइन दादाले
खानुपर्छ नि यिनीहरूको। अब यिनीहरूलाई पनि रोग कष्ट नलागोस्।
यिनीहरूको बत्ती मारिदिइहाल्छ।
सबैभन्दा ह्याप्पी आयो है।
नगर्नु है, नपुग्नु है।
अरे बर्थडेको पो याद आएछ उसलाई त। ल रक्षा गरिदिनुहोस् है, खै जमारा यहाँ लगाइदिनुपर्छ। नौ दुर्गा भवानीले रक्षा गरोस् मेरो ठुली भदैनीलाई, सबैभन्दा रोग नलागोस् बाबाआमालाई,
नगर है, नगर है, नगर है,
सुख शान्ति दिने।
नगर
ए हुन्छ, नमस्ते। निरोगी रहनु। ल के हिँड्दै जाने अब?
Good boy.
कस्तो नाच्दैन।
ल नौ दुर्गा
नगर है, यता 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 ए यता एकछिन गर्नुहुन्न है, यहाँ डर डर भयो हुनु है।
राम्रो
कतै बत्ती मार्नुहुन्न है,
सबै सबै
बत्ती बत्ती को गर्नु है, बत्ती मर्छ। यहाँ टिका लाउँदै हुनुहुन्छ मिमीहरूले।
सुख शान्ति मिलोस्। नौ दुर्गा भवानीले सधैँभरि यसै गरी माना मान गर्न पाइयोस्।
एकछिन बत्ती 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 मार्नु है, बत्ती मर्छ है।
कहाँ कहाँ नजिकै बसिएछ भने होइन।
नगर्नु है, एकछिन यता फर्काउनु हौ।
मिमी
ह्याप्पी बर्थडे गर्नु हुँदैन दाजुहरूलाई, यहीँ टिका लगाइदिन्छु म।
नगर नकान्छ।
मम्मीलाई कहाँ पिट्दैन, कस्तो माया गर्छ, हामीलाई कस्तो माया गर्छ। यहाँ धुलो थियो होला हौ, ए मोचो थियो होला हौ, के मम्मी टोक्छ भनेर कहाँ कुट्दैन हाम्रो सानी त, कति ज्ञानी छ
ल नौ दुर्गा भवानीले रक्षा गरिदिनु मेरो ठुलो नातिको चित्तको कामहरू सफल गर्नु, सबैलाई चित्त बुझाएर खाने हुनु।
है। अक्सिजन नै कुट्छ ल,
ज्ञानी नै छौ, ज्ञानी हौ, सबैलाई रोग नलागोस्,
बेबी दादा
त्यस्तै भेट भइरहनु पाइयोस्, हामी दिइरहनु पाऊ।
के गर्दैछ हौ मेरो दादाले त?
सबै झरेर
फुच्चीहरू नि जान।
जे भए पनि
दिदी
नगर न, अहिले मर्छ, नगर।
भगवान् नरिसाउनुहोस् है, हाम्रो बाबुले फुकेको होइन,
हावा आएको हो नि।
फुक्यो भने त भगवान् रिसाउनुहुन्छ।
ए ला, रिसाउनु हुँदैछ।
रिसाउनु भयो भने त अहिले फेरि ओलिभिया दादा आउनुहोस्।
अबे
ए रियाज दादा त कता गएछ? अक्सु देख्यो? बत्ती फुक्नेलाई त भगवान्ले के भन्नुहुन्छ? गुड भन्नुहुन्छ कि लड्डी?
लड्नु।
अहिले लडेर थाल्यो परेर अनि बाजा बज्छ अनि
बाहिर सबजना
भाइ खतम भयो है।
अक्षुले।
यसपालि राम्रो बनाउनु।
खाली भयो नि त है।
रुमाल माइजू आउनु त ढोग्रेको ढोगिस्।
भयो भने
यसरी हेर्नु पाउँदैन, हेर्नु पाउँदैन है।
एउटा एक ऊ पनि केही पनि किन्दैन, हिँड्नु मन नलाग्ने कि
बक्स हिँड्नु हुँदैन। अहिले म हेर भन्छु
सन्चो पनि नहुने, त्यो स्कुटर नखुल्ने यताउता गयो। अनि बेलुका भएपछि 5 बजेपछि कोमा बेग्लै होइन, कहाँ कहाँबाट अनि पकाएर खुवाउनु 6 बजीभित्र खाना खाने बानी भइसकेको छ, खुवाउनै पऱ्यो, जहाँ पुगे पनि आउनै पऱ्यो। अनि आफै डल्ला परेपछि त लु हो भनौँ निस्किनु
कति आयो?
बिहा
तास खेल्दैछ तिनजना।
ए मैले
अनि त नि कोमा भन्नु त के अरे बरु म टकाएर छु यो त अब
फेरि बाँड्नु कि को बाँड्ने यो ल मिमी बाँड्छ।
उमेरले हुँदैन त के गर्नु?
तर हिजो आज चाहिँ निकै
पालो पालो बाँड्न त मोबाइल झर्छ।
खोकेर होला अलिक
ए मिमी पहिला अनि दादा ल
खोकेर
गाह्रो हुन्छ।
ल मिमी
तास खेलेको तिनजना।
मिमी गएपछि म खेल्छु है।
ल
टाढा सिकाउनु। देख्नुहुन्न।
किन लडाइदिएको? त्यसो गर न, त्यो कालो कालो मिलाऊ, रातो रातो मिलाऊ न।
ल मिलाउँदा बरु त्यस्तै खेल।
जोडी
मिलाउँदा
रेड रेड मिलाऊ, ब्ल्याक ब्ल्याक।
म जित्छु अरे।
जान्नुहुन्छ के?
अस्ति न पहिला अस्ति अस्ति न त बोलिरहेको थियौँ। अब दाइ पनि अब घर गृहस्थी गरेर बसेको मान्छे होइन, इङ्गेज भइसक्नु
अब त अब त डरै सरी भइगयो नि।
किन भाउजू भन्छ उही दिदी भन्छ राधानालाई?
तर दिदी नै भन्छु नि, दिदी नै भन्नुपर्छ नि त। भाउजू भन्नु मिल्दैन, दुइटा छ।
ए हो, ए हो,
राधानालाई भाउजू भन्नु मिल्दैन, उसको ठुलो आमा हो नि त हाम्रो त, त्यही भएर डबल साइनो।
आमालाई त ठुलो आमा
अब बिहे गरेपछि पनि त्यस्तो त हुन्छ, चाहिन्छ नि त सन्तान त, नहुनु अर्को कुरो हो। अब
खालिङ्गे स्टाइलको टिका है यो चाहिँ।
हुन्छ
जसको स्टाइल भए पनि ठिक छ है। ओ लिलाहरू चाहिँ कता मधेस गएको?
भरे भन्नुहुन्छ।
अस्ति उनीहरू गएको रहेछ ढाङढाङ ए बाबा ढाङढाङ ढुङढुङ चाहिँ गर्दै थिए र बिहान।
हुन्छ बडा।
हामी त कता के थाहै पाउँदैनौँ है।
तपाईँहरूको फेरि यता यता फर्केको भयो।
धेरै जेठो नि उहाँ त।
त्यही भएर
गाह्रो छ।
आमै टिका त उता बस्छ कि भने त म सँगै आउँछ त।
आशीर्वाद आशीर्वाद हो यो पनि। खै अब के भयो भयो, कहिले कोही कता भइन्छ, म त धेरै जस्तो त कता पुगिरहेको हुन्छु एक ठाउँमा।
अब के भयो
ल नाति बसेर निकै जोगिनुपर्छ कि। मेरो अहिले निस्किँदैछ बास्केटबल फुटबल पुरै यहाँ।
कोफा घरको टिका
होइन माथि फुपूकोमा अनि तल एकजना दिएमा हुनुहुन्छ हाम्रो उता
जान्छ।
भनौँ न। अनि यहाँ बाटो के अब सक्दै सक्दै यसो गरेर गयो भने ढुक्क हुन्छ नि त अनि ढुक्क पनि हुन्छ भनेर अनि 2 बजी 3 बजीतिर निस्केको, तर उ के पानी नभए पानी
है। हो रोक्यो भनौँ न। ल भाग्यमानी
दुकान छ सर अलिकता।
हाम्रोहरू आउँछन् न जे भए पनि यिनीहरू। यो ठुलो छ यो पनि, यो चाहिँ ठुलो भयो नि, यो चाहिँ फेरि ठिक्कको भयो।
मुरी
यो पनि खालके भयो झ्याम्मै है।
अब कहिले जानुहुन्छ बढी तपाईँहरू युके?
हामी अहिले जान्न हो, अब 1-1.5 वर्षपछि मात्रै जाउँ कि भनेको कि के हुन्छ हौ, टुङ्गै छैन हौ हाम्रो।
अब परिवारै उता भएपछि नि।
अब आशिष दाईको बेबी भएपछि
यसो स्याहार्नु जाने हो कि के हुन्छ, हामीलाई स्याहार्नु हो कि उनीहरूलाई स्याहार्नु थाहा छैन। अब जानु के हुन्छ हौ, अब
सिस पनि निकै मोटा छ नि अहिलेको फोटोमा हेर्दा त।
मोटा छ त कामै उनीहरूको खानु मात्रै छ, जहिले पनि भोक मात्रै लाग्छ 3 दिन।
धन्न
टिमको कमाइ अरे यो कालिम्पोङ पढ्दाको, मेरो भाइ असिमको पढाइको के के को के के छौँ यहाँ।
ल कहिले कहिले चाहिँ कहिले त के एक वर्ष
हाँस्दैछ काली।
हाँस्दैछ त कान्ति।
के हो यसको नाम? इनो। हात देऊ, give me your hand Eno.
खै यहाँ जाऊ न माइजूको माइजूलाई यसो।
के लिएर आउनुपर्छ ल।
यत्रो पुचुकान्दै थियो, यत्रो ठुलो भइसक्यो। हाई दाजु चाहिँ पसलमा व्यस्त हुनुहुन्छ,
व्यस्त, फोनमै व्यस्त।
भाउजू चाहिँ यता व्यस्त हुनुहुन्छ। यिनीहरू झगडा गर्दैन भाउजू?
गर्दैन बहिनी, यिनीहरू सँगै सँगै नै बस्नु बहिनी, बस्नु।
मिमी इमी के अरे, इमी अरे इनो इनो।
यिनीहरू
अनि बिरालोको के नाम?
कोबी।
कोबी तोबी इनो।
बहिनी बस्नु।
हस् हुन्छ दाजु, दाजु
अनि भाउजू सन्चै हुनुहुन्छ?
त्यो सँगै बहिनी
आउनु है। यहाँ हामी आएर हल्ला खल्ला गरिसक्यो अझै त्यही।
यो गएर आइसक्यो नि, 8
ए कहिले आउनु भएको? कति वर्ष
साइला दाजुको घरमा आएको छौँ हामी।
महिनाको सकेर आयो, 8 महिनाको उसको।
पढाइ
दाइ चाहिँ भाइ जस्तो, भाइ चाहिँ दाइ जस्तो भयो।
के अरे ऊ माथिबाट बाबाले चिठी गरेर
जान्नुहुन्न हौ।
कस्तो जान्न दाजु?
फुल पनि खतरा रहेछ।
यो फुल चाहिँ कति मिठो आयो।
अँ त नि दसैँ जस्तो
यस्तो फुल गर्दा चाहिँ मलाई दसैँको सम्झनाहरू आउँछ
ल अस्ति चाहिँ
मनमा भए दिनु,
मनमा नै।
मनमा भएको चाहिँ एकदम ट्याक ट्याक लाग्छ अरे कि
के भन्नु पर्दैन, निरोगी हौ भन्नु पुगिगयो।
एक मुष्ट दिनु है दाजु।
मलाई रोग लागेको छ, 12 धार्मीको रोगले गर्दा यहाँ।
अँ बहिनी, म त्यस्तै अब मेरो त दसैँ तिहारपछि अपरेसन नगरी
लाउने ठाउँ
यता चलाइदिनु।
भएको छैन।
के को भाउजू?
पित्त थैलीमा ढुङ्गा भएर हेर्नु न,
ए
ए
फाल कि फाल भनेको छ डक्टरले।
फाल्नु फाल्नु,
कोलेस्ट्रोल भएर त्यस्तै प्रेसरको दबाई खान्छु, अनि रोग थरी परीको रोगले है के गर्नु।
तपाईँ यत्तिकै काम गर्नुहुन्छ, यत्तिकै चल्नुहुन्छ र त त्यसो भन्नुहुन्छ।
ल ल कुन बहिनी पो तिमी?
साइली हो त।
साइली दाजु
साइली
ल दाजुहरूलाई बहिनी कुन बहिनी भनेर थाहा हुँदैन।
अनि धेरैजना सुङ्गुजुङ अनि अलिअलि भएको।
चिनिँदैन नि त,
अनि
थोरै भएको है दाजु।
धेरै नै राम्रो।
यसपालि त
चिन्नु छ नि अझ भाउजूले भन्दा दाजुहरूले पो चिन्नुपर्ने त।
झन् दाजुहरू विदेश र कता र कता
टिका त ल है राम्रो भएन है।
हुन्छ।
ल
अहिले त सबैले टिका कम्ती नै लाउनुपर्छ के।
कम्ती
उसो है त,
अब ठुलो भान्जा सानो भान्जा कत्रो आम्मा
ठुलो भान्जा यो, सानो भान्जा यो। यहाँबाट ढोका चाहिँ कता जान्छ भाउजू?
बाहिर
बाहिरको बहिनी
रोडमा?
अँ
रोडतिर जाने हो त,
ए मजा हो रहेछ त रोडको, यहाँबाट डाइरेक्ट रोडमा।
रोडतिर होइन। चिठीको खाम त 3टा बजे पुग्यो त, कहाँ पुगेछ खाम?
हुन्छ हौ जेठो
चिठीको खाम त आमा न अब बहिनीहरूलाई मात्रै दिनु भएको त।
भान्जा उभि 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 बस्नु गाह्रो भएन, उभि मान्छे
होइन बस्छ नि के को
हो। त्यसरी बस्न यसो खुट्टा उ भएर।
खाम त थुप्रो थियो त सक्यो।
बास्केटबल खेल्दाखेरि यसको खुट्टा उयो भएको क्या दाजु, त्यही भएर
ए त्यही भएर
बक्सिङ चाहिँ खेल्नु पर्ने हो कि तपाईँहरूले?
बक्सिङ चाहिँ खेल्नु पर्ने।
हो, एक सर्टमा नकआउट
आम्मामामा
मामा त हराइ जानुहुन्छ त भान्साको अगाडि।
हराइहाल्छ नि यस्तो छ।
कहाँबाट विकासे निक्लेको क्या भान्साहरू। आम्मामा रुपाल भन्ने सिजनमा भने सानोमा कराउनु लिलिली यत्रो यत्रो लु यो फुल भान्जाहरूलाई हातैमा दिनु है।
ल खोइ फुल
अब उ त छैन खामै।
के भन्छ यस्तै छ है।
यस्तै छ है जिन्दगी।
आया यतिको त हो, यतिको पनि सृष्टि गर्नु पो भएको छ काठमाडौँको ठाउँमा। सबैभन्दा ठुलो कुरा त भदाइ चाहिँ अहिले कता छ?
यतै छ बहिनी, अहिले भर्खर यतै थियो, कता उता तास खेल्नु जान्छु भन्दै थियो।
ए ए बाबुजु हुन्छ हुन्छ।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो इन्दिरा नाना, मम्मीको भदैनी, हाम्रो नाना इन्दिरा नाना। सो अघि नै आरती छ्यामा अनि आरती छ्यामाको छोराछोरी भाइ बहिनी पनि आएको थिएछ। मैले चाहिँ उनीहरूलाई भेट्न पाइनँ। यहाँ चाहिँ फुपू र भदैनीको बबाल कुरा भइरहेछ।
खेतो छ त्यहाँनिर सर्पा। खेतो त राम्रै भन्छ।
अरे बाबु मधेसतिर धरानतिर त अनि होला नि, अब त्यता त त्यो भइहाल्छ नि त।
बा त्यो भाउ हो गोमान यत्रो त यत्रो यत्रो छ हौ सर्पा, त्यो काँचुली कि यसो हेरेँ।
अँ
फुपूहरूको त्यो टोइलेटको उतापट्टि तल्लोपट्टि छ नि भाँडा, त्यो लुगाहरू धुने धाराको यतापट्टि ठुलोतिर मैले सबै उसहरू निकाल्दै कि
अँ अँ अँ
उसको हो उसको लगाउनु।
अनि यत्रो यत्रो सर्पा रहेछ त्यहाँ।
अँ मलाई थाहा छ कि त्यहाँ कति छिटो घारी पलाउँछ भनेर।
त्यहाँ त पोहोर परार त्यसरी फाँडेको हुँदैन।
मान्छे बस्दा त्यतिको हुँदैन नि, मान्छे बस्नु छोडेपछि त अनि भइहाल्छ नि त।
दुईजना फुपू र भदैनीको गफ।
पर कति बिजोग, म त माया पनि लाग्यो।
आमा मामा मामा
ए सस्तो मस्तो ए जसरी भए पनि देऊ न, भाडामा देऊ, मान्छेलाई राख भनेको मैले पनि।
अनि बरु होइन भाडा पनि अलिअलि आउँछ, घर अब
घर त हेर्छ नि,
मैले खिचेको छु अघि खाना खानु
हेर्छ नि त, घर हेर्छ, झार पलाउँदैन।
तेरोमा छ?
झार पलाउँदैन।
ए
अब किन्ने मान्छे आउँदा पनि त खुल्ला ठाउँमा हेर्नु र त्यो
तर मैले टिकटकबाट खिचेको जस्तो लाग्यो।
ए टिकटकबाट खिचेको त हुँदैन।
उमा हेर्नु त फरकै पर्छ नि त हौ।
यसपालि उ त्यहाँ खोइ नानी, उता मेरो फोन तान त, यस्तो बनाइदिएको थियो।
यो खाऊ है, के के तिमीहरू कोही नखाने।
खाऊ नानी, नानी खाऊ।
भिडियो बनाउँदैछु तपाईँहरूको फुपू र भदैनीको।
यसरी
म अलिकति
सरी भन्नु पर्दैन।
ऊ घर नि हाम्रो गफ छ कति वर्षमा।
भरे अलि भोक लाग्छ।
भोलि पर्सि कहिले आऊ उता पनि साइली
के भनेर गरेको?
कता दिदी?
नखाऊ भन फेरि भरे रातमा राम्रो राख्छ नि त।
ऊ भेनाको घरमा
बेनारको घर त मैले देखेको छुइनँ। यहाँबाट त नजिकै होला नि बेनारको घर।
फुपू नजिकै छ भन्नुहुन्छ फुपूले। म त आएँ कहाँ झरेर लोकेसन।
उज्यालोमा हो भने नजिकै छ क्या मलाई फुपाले इन्दुको घर यहाँदेखि यतातिर गए जस्तो लाग्छ। एकचोटि कसले देखाएको भन्दा शान्ति नानीले हेऱ्यो कता जग्गा हेर्दा।
त्यो उ छ नि फुपू, ठ्याक्कै उ छैन,
तेरो चस्मामा चाहिँ हेर न टम एन्ड जेरी।
त्यो ठ्याक्कै उ छ नि फुपू, त्यो सिभिल होम छ नि साइली, त्यहाँ सेल्सबेरी छ नि एउटा,
हजुर। अँ
अगाडि सेल्सबेरीसँग
उता पनि यतापट्टि जानुपर्छ कि हाम्रो चाहिँ।
पल्लोपट्टि जानु पर्दो रहेछ।